नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। नेपालमा राजनीति गर्छौं भन्ने यस्ता झुण्डहरू पनि छन् जसको सबैभन्दा ठूलो पुँजीको रूपमा न विचार छ न देशलाई यसरी डोर्याउँछु भन्ने एजेन्डा वा कार्यक्रम। उनीहरूको सबैभन्दा भरपर्दो लगानी भनेकै नागरिकको पीडा हो। जहाँ दुर्घटना हुन्छ त्यहीँ यी पुग्छन्, जहाँ मृत्यु हुन्छ त्यहीँ लासमाथि यिनीहरूको राजनीतिले पुनर्जन्म पाउँछ। मानव नेपालका नेताहरूका लागि राजनीतिक अक्सिजन नै जनताको दुःख र वेदना हो। गणेश नेपालीको मृत्यु पीडादायी घटना थियो। यसले महानगर प्रहरीको व्यवहार, राज्यको संवेदनशीलता र हाम्रो सामाजिक जिम्मेवारीमाथि गम्भीर प्रश्न उठाएको छ। महानगर प्रहरीले नियम लागू गराउने शैलीमा मानवीय संवेदनशीलता देखाउनै पर्छ। नियम लागू गर्ने भनेको रोबोट बन्नु होइन, विवेक पनि प्रयोग गर्नुपर्छ। कानुनको डन्डा चलाउने हातमा मानवीयता पनि हुनै पर्छ। तर यो घटनाबाट पाठ सिक्नु पर्नेहरू भन्दा पहिले राजनीति गर्न हतारिनेहरू मैदानमा उत्रिए। अनुसन्धान सुरु नहुँदै फैसला सुनाइयो। घटनाको तथ्य आउन नपाउँदै सरकारलाई असफल घोषणा गर्न प्रतिस्पर्धा नै चल्यो। नेकपा प्रमुख सचेतक युवराज दुलालले त तथ्य बिना नै राहदानी नपाएर आत्मदाह गरेको भन्दै संसदमै झुटको खेती गरे। राहदानी सेवा प्रवाहमा सुधार गर्न सुझाव दिँदै उनले देशमा अनुसन्धान आधिकारिक निकायबाट होइन, आफ्नै कल्पना शक्तिको सर्वोच्च अदालतबाटै हुने जस्तो गरे। उता एमाले सचिव महेश बस्नेतले सरकारको आयु सकिएको घोषणा गर्दै दशैंपछि भीषण आन्दोलन हुने चेतावनी समेत दिए। महेश बस्नेत एमालेका यस्ता नेता हुन् जो एमालेलाई डुबाउने मध्येका एक हुन् भन्ने आम बुझाइ छ। एमाले आज जनतामाझ अलोकप्रिय हुनुमा एमाले अध्यक्ष ओलीको 70% दोष छ भने बाँकी यिनै महेश बस्नेतको अन्टसन्ट र क्षुद्र बोली हो। जनताले चुनावमा दिएको झापडको प्रतिध्वनि यिनले कति चाँडो भुलेका हुन्। मङ्सिरपछि सरकार ढल्ने र आफूहरूको गुमेको सिंहासन फेरि फिर्ता आउँछ भन्ने यिनलाई ठुलै भ्रम छ। पुराना पार्टीका नेताहरूको शैलीबाट दिक्क भएर जनताले भुइँमा पछारेका हुन्। अब पनि जनता महेश बस्नेतहरू जस्तै नेताको अनुहार, बोली र शैलीलाई विश्वास गर्छन् भनेर सोच्नु जस्तो राजनीतिक अदूरदर्शिता अरू केही हुन्न। यिनीहरू तिनै पात्र हुन् जो सत्तामा हुँदा जनताको आक्रोश र असन्तुष्टिलाई सामान्य ठान्थे। प्रहरीको लाठीलाई उनीहरू कानुनको शासन भन्थे। राज्यको दमन उनीहरूलाई व्यवस्था जोगाउने अस्त्र लाग्थ्यो, जुन उनीहरूले दुर्गा प्रसाईहरूको आन्दोलनमा नदेखाएका होइनन्। तर कुर्सी गुम्ने बित्तिकै उनीहरूलाई आफैले गर्दै आएको हरेक अभ्यासहरू अहिले तानाशाही लाग्न थालेको छ। सत्तामा हुँदा आँखा बन्द, विपक्षमा पुगेपछि दूरबीन खोल्ने यस्ता अद्भुत शिक्षा उनीहरूले कहाँको विश्वविद्यालयबाट पढे होलान्, अचम्म लाग्छ। जनताले किन पुराना दललाई सडकमा पछारे भन्ने कुरा पुराना दलका नेताहरूले अझै बुझ्न सकेका छैनन्। उनीहरूलाई लाग्छ ठूलो स्वरमा करायो भने जनता फेरि पछाडि लागिहाल्छन्। तर अब समय फेरिएको छ। जनताले अब नेताको भाषणको भोल्युम होइन, चरित्रको गुणस्तर नाप्न थालेका छन्। फागुन 21 गते जनताले तपाईहरूलाई चुनावमा हिसाब किताब गरेर नै हराएका हुन्। त्यसैले आज पनि जनताको आँसुमा आफ्नो राजनीतिक भविष्य खोज्ने प्रयास नगरेकै राम्रो हो। देशलाई लासमाथि भाषण गर्ने नेता होइन, लास नबढ्ने समाज बनाउने नेतृत्व चाहिएको छ। देशमा दुःख पीडा कम भयो भने, नियम कानुनको पालना हुन थाल्यो भने आफ्नो राजनीति आयुष्यमै पुग्न लाग्यो भन्ने सोच्ने नेताहरूबाट अब जोगिनै पर्छ। तर यही भिडमा एउटा जिम्मेवार स्वर पनि सुनियो। कङ्ग्रेस सभापति गगन थापाले गणेश नेपालीको मृत्यु राजनीतिक बहस र दोषारोपणको विषय होइन भन्दै सबैले आत्मसमीक्षा गर्नुपर्ने सन्देश दिए। नेपाली राजनीतिमा यस्ता आवाज कमै सुनिन्छन् जुन गगन थापाबाट निस्कियो। अब जनता बदलिएका छन्, हरेक घटनाक्रमको आफै अडिट गर्न सक्ने भइसकेका छन्। गोहीको आँसु र मानिसको पीडाबीच ठूलो फरक हुन्छ। जनताका दुःख, पीडा र बाध्यतामा अभिनय गर्नेहरूले यिनै कुरालाई भर्याङ बनाएर सिंहासन चढ्ने युग सकिएको सन्देश बुझ्नै पर्छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यस अलावा तपाईहरूका गुनासोलाई पनि हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, हाम्रो एनसेल नम्बर रहेको छ 98 015 72 424 र हाम्रो एनटिसी नम्बर रहेको छ 97 45 61 56 54मा तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ। अब लागौँ आजको पहिलो प्रसङ्गतर्फ। मध्य प्रदेशमा पानीमा डुबेर मृत्यु हुने बालबालिकाको सङ्ख्या कहाली लाग्दो छ। 2080, 2081 र 82 को तथ्याङ्क हेर्ने हो भने मधेसका 8वटै जिल्लामा पानीमा डुबेर मृत्यु हुने 586 मध्ये 340 जना बालबालिका रहेका छन्। मृतक बालबालिका मध्ये बालिकाभन्दा बालकको संख्या बढिरहेको मधेस प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कले देखाएको छ। यसैबीच गत आइतबार मात्रै सिराहाको गोलबजार नगरपालिका 7मा एकै परिवारका 3 बालबालिकाको पोखरीमा डुबेर मृत्यु भएको छ। गोलबजार 7 स्थित पशु बजार नजिकै रहेको पोखरीमा नुहाउने क्रममा आइतबार दिउँसो उनीहरूको मृत्यु भएको हो। मृत्यु हुनेमा स्थानीय अब्बास खानका 8 वर्षीय एक छोरा सैफुल शेख तथा 10 र 12 वर्षीय दुई छोरीहरू रुबिना खातुन र सबनन खातुन रहेका छन्। वर्षाका कारण पशु बजार क्षेत्रमा रहेको खाल्डोमा पानी भरिएर पोखरी बनेको स्थानीयको भनाइ छ। पोखरीमा नुहाउन गएका बालबालिकाहरू पानीमा डुबेका हुन्। दर्शकवृन्द, बालबालिकाहरू पानीमा डुब्ने गरेको यो प्रसङ्ग छ। एकातिर अभिभावकहरू अहिले यो असारको समय खेती किसानीमा व्यस्त हुन्छन्, धान रोपाइँको समय हो, यति बेला परिवारहरू खेतीपातीमा व्यस्त हुने र छोराछोरीहरू यही समयमा आफू खुल्ला रूपमा खेल्न डुल्न हिँड्दाखेरि जमेका पानीका पोखरीहरूमा डुब्ने गरेका घटनाहरू वर्षेनी आउने गरेको भेटिन्छ। र यस्ता पोखरीहरू जसरी बनिरहेका हुन्छन् बर्खाको समयमा त्यसलाई नियन्त्रण गर्नु अथवा खाल्डा खुल्डी छन् भने त्यसलाई पुरिहाल्नु अथवा संवेदनशील ठाउँ छन् भने त्यहाँ तारबार लगाएर हुन्छ अथवा घेरा लगाएर हुन्छ, बालबालिकाहरू त्यहाँ नजाउन् भन्ने किसिमको सतर्कता अपनाउनु पर्ने देखिन्छ। यो वर्षेनी यस्ता किसिमका घटनाहरू किन घटिरहेका छन् र पछिल्लो यो घटनाक्रमलाई पनि लिएर हामी कुराकानी गर्दैछौँ। हामीसँग गोलबजार नगरपालिका 7 का वडा अध्यक्ष हरिशरण ठाकुर कार्यक्रममा प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर
हजुर नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
नमस्कार नमस्कार।
हजुर, अब यो मधेस प्रदेशमा वर्षेनी यो बर्खाको समयमा बालबालिकाहरू डुबानमा पर्यो, डुबानमा परेर मृत्यु भयो भन्ने किसिमका घटनाहरू सार्वजनिक भइरहेका हुन्छन्। वडा अध्यक्षज्यू, बनेका जुन पोखरीहरू हुन्छन् बर्खाको समयमा त्यस्ता खाल्डाखुल्डीहरू पुर्नुपर्छ, त्यस्ता किसिमका दुर्घटनाहरू नदोहोरियोस् भन्ने हिसाबले यहाँहरूले वडा तहमा आफ्ना कहाँ कस्तो ठाउँहरू छन् भनेर निरीक्षण गर्ने, अनुगमन गर्ने, त्यस किसिमको दुर्घटना नहोस् भनेर तयारी गर्ने कामहरू चाहिँ किन प्रभावकारी हुन सक्दैन?
कुरा यस्तो छ, अब त्यो हाम्रो गोरु बजार हो, भैँसी बजार।
हजुर,
अब भैँसी बजारमा भैँसी, राँगा, गोरु अब पानी खानलाई चाहिँ व्यापारीहरूलाई त्यो आवश्यकता हुन्छ। भैँसी ल्यायो, अब यहाँ सैकडौँको सङ्ख्यामा भैँसी ल्याउँछ, राँगा ल्याउँछ, बिक्री वितरण। अब त्यहाँ नुहाउने, भैँसी पानी खुवाउने, भैँसी त अब पानीमा बस्छ नि त।
आहाल बस्छ। हजुर
त्यसैले अब व्यापारीहरू अब त्यो एउटा पुरानै खाल्डो हो, त्यो आज खनेको खाल्डो पनि होइन,
हजुर,
हामीभन्दा पहिल्यै खनेको खाल्डो हो। अब त्यो खाल्डोमा अहिले यो बर्खा यत्रो दिन त अब केही थिएन। अब यो बर्खा अस्तिको बर्खा जुन भयो त्यसमा अलि पानी बढी जम्यो, अनि पानी बढी जमेको कारणले अब यो बच्चाहरू खेल्ने क्रममा अब उतातिर गयो कि अब कसरी गयो त्यो त हामी अब त्यो बुझ्न सकेन। हिजो त अब छुट्टीको दिन पनि थियो। अनि अब हामीलाई
होइन यहाँहरूलाई जस्तो अब यो त नियमित भनौँ एउटा पोखरी छ जहाँ पशु चौपायाहरू चाहिँ आहाल बस्न जाने, पानी खाने किसिमले यहाँहरूले तयारी गरेर प्लानिङ गरेर बनेकै रहेछ भने पनि त्यसमा समस्या भएन। तर त्यहाँ बालबालिकाहरू नजाउन्, त्यो ठाउँहरू अलिकति असुरक्षित छ भन्ने किसिमको चेतना फैलाउन नसकेको हो अथवा कुनै किसिमको तारबार लगाएर सीमित एउटा वेबाट मात्र जान सक्ने त्यस्तो किसिमको व्यवस्थापन गर्नु पर्थ्यो कि होइन र?
होइन हजुर, त्यो तारबार लगाउन त अब तारबार त त्यहाँ अब खुला हो, अब तारबार त अब लगाउने अब यत्रो दिन अब यस्तो घटनाहरू घटेन। अब अहिले समस्या आएपछि मान्छेको चेत खुल्छ, समस्या आएपछि अब चेत खुल्ने हो। अब हामीले अब त्यो विषयमा अब त्यसलाई पोखरी राख्ने कि नराख्ने अब त्यतातिर पनि हाम्रो वाडा नगरको अब ध्यान जाँदैछ। अब त्यसलाई चाहिँ कसरी अब नियन्त्रण गर्ने, के गर्ने, त्यतातिर हाम्रो कुराहरू अब हिजैदेखि भइरहेछ।
भनेपछि अब यो घटनाक्रमले तीनजना त्यहाँ बालबालिकाको ज्यान गएपछि अब त्यहाँको स्थानीय तह, त्यहाँको भनौँ स्थानीय भनौँ जो तपाईँहरू सम्बन्धित निकाय हुनुहुन्छ, अब चाहिँ यहाँहरूको चेत खुल्यो भनेर बुझ्नु पर्यो।
होइन हजुर, अब यो हामीले अब यस्तो घटना घट्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन। यो त अचानक भवितव्य हो। अब भवितव्यले अब कतै न कतै
कसरी सर? जस्तो पानी पर्छ, पानी जम्ने ठाउँ हो, बर्खाको समयमा अत्याधिक धेरै पानी पर्छ, त्यहाँ पानी परेको ठाउँमा पानी धेरै जमिसकेपछि त्यहाँ डुब्ने स्थिति भइसकेपछि त्यहाँ वरिपरि कोही जाँदा बालबालिका मात्र होइन ठुलै व्यक्ति पनि त्यहाँ डुब्न सक्छन्। त्यो डुब्ने व्यक्ति चाहिँ पौडिन राम्रोसँग जान्दैन भने उनीहरूको मृत्यु हुन सक्छ भन्ने कुरा त यो कुनै बताइरहनु पर्ने कुरा त होइन होला नि त, त्यहाँनिर जोखिम हुन सक्छ है भनेर त सचेतना फैलाउने काम त पक्कै पनि होला यहाँहरूको।
होइन होइन हजुर, त्यो हामीले अब बताइराख्नु पर्दैन, तर त्यहाँ अब गाउँ पनि अब त्यहाँ अलिकति बजारदेखि अलि 100, 150, 200 मिटर परै छ।
हजुर,
अब त्यहाँ अब बच्चाहरू अब कुन हिसाबले गयो अब त्यो कसैले बुझ्न सकेन, यता गार्जनले पनि बुझ्न सकेन। अब त्यहाँ त अब कुनै न कुनै किसिमले अब घटना घट्यो। अब यो घटनालाई चाहिँ अब
अब जो अभिभावक उहाँहरूले आफ्नो सन्तान गुमाउनु भएको छ उहाँहरूलाई के कस्तो आश्वासन दिनुभयो?
हजुर
उहाँहरूलाई त ठुलो भनौँ परिवारमा पीडा परेको छ होइन, तपाईँहरूले के भन्नुभयो?
पीडा त अब परिवार त अब जुन आमाले बच्चा गुमाएको छ, अब त्यो त पीडा त के भन्नु, अब योभन्दा ठुलो पीडा के हुन सक्छ। तर हामी पनि उहाँहरूसँग नै पीडित छौँ नि त।
हजुर
हामी अब एउटा समाजको मान्छे, एउटा जिम्मेवारी पदको हिसाबले हामी त पीडैमा छौँ। उहाँहरूसँग कुरा गर्दाखेरि अब त्यही हो, अब घटनाहरू घट्यो, अब अहिले उतै के भन्छ पोस्टमार्टमको लागि पठाएको रहेछ, अनि अब केही बेरमा उताबाट फिर्ता आउँछ। बसेर त हामी गार्जनहरूसँग अब कुरा त गरेकै हो।
वडा अध्यक्षज्यू, त्यहाँ बालबालिकाहरू नुहाउन गएका थिए, त्यो बालबालिका नुहाउने ठाउँ पनि हो र?
बालबालिका नुहाउने ठाउँ पहिला पनि अब अहिलेको कुरा अहिले सुन्दाखेरि अब पहिला पनि पानी जमेको बेलामा बच्चाहरू कहिलेकाहीँ खेल्न जान्छ, त्यो गाई भैँसी खास गरी त्यो भैँसी राँगाको लागि हो, त्यो नुहाउने ठाउँ त होइन। तर अब यिनीहरू कुन हिसाबले गयो, पोखरी त पहिलादेखि नै हो सर।
हजुर, अब तपाईँहरूको प्लानिङ के छ त फेरि यस्तो किसिमको दुर्घटना नहोस् भन्नको लागि? त्यहाँ मात्र होइन, तपाईँको आफ्नो ओडा, तपाईँ त ओडा अध्यक्ष भएपछि आफ्नो ओडा नम्बर 7 को पुरा जिम्मेवारी तपाईँलाई हुन्छ, तपाईँ कस्तो किसिमको एक्सनमा जानुहुन्छ?
अब त हाम्रो अब त्यही हो नि त, अब घटिसकेपछि योभन्दा ठुलो घटना त अब हुनै सक्दैन। यो त अब ठुलै घटना हो। यो घटनादेखि हामी पनि मर्माहत छौँ। शोकाकुल परिवारलाई पनि धैर्य धारणको लागि हामी कामना गर्दैछौँ। अब उहाँहरूसँग बसेर अब यो यसको न्यूनीकरण कसरी हुन्छ, यो घटना कसरी घट्दैन, त्यतातिर हामीले अब एउटा प्लानिङ गरेर अब कुन हिसाबले हुन्छ त्यो चाहिँ हामी गर्नै पर्छ।
हजुर, हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि यस्ता किसिमका दुर्घटनाहरू नहोस्, तपाईँले आफ्नो कार्यकालभरि प्रभावकारी काम गरेर बिदा हुने स्थिति बनोस्, हामी कामना गर्छौँ वडा अध्यक्षज्यू, यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामीले प्रसङ्ग जोडेका थियौँ सिराहा डुबानको, 3 बालबालिकाको मृत्यु भएको छ त्यो, र यसै विषयमा जोडेर हामी कुराकानी गर्दैछौँ र यही विषयमै कुराकानी गर्नको लागि हामीसँग मधेस गृह मन्त्रालय अन्तर्गतका विपद व्यवस्थापन शाखाका फोकल पर्सन हुनुहुन्छ अविनाश मिश्र। मिश्र सर, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा।
हजुर म्याम, धन्यवाद।
यहाँले पछिल्लो घटनाक्रम त थाहा पाइसक्नुभयो होला, यो निरन्तरको वर्षा र त्यसपछिको सिराहाको यो डुबानको क्रममा, नुहाउने क्रममा पोखरीमा डुबेर 3 बालबालिकाको मृत्यु भएको भन्ने हिसाबले अब यो कस्तो किसिमको लापरवाही हो? त्यहाँ बालबालिका जानलाई रोक्नु पर्थ्यो होला अथवा कुनै किसिमको सुरक्षा घेरा हुनु पर्थ्यो होला। यस्तो दुर्घटना हुने स्थिति बारम्बार मध्य प्रदेशमा धेरै सुनिन्छ, कहाँ के कमी कमजोरी भएका होलान् सर?
अब योमा कमी कमजोरी कुरा गर्दाखेरि म्याम हामी सबको कहीँ न कहीँ कमजोरी देखिन्छ।
यो अब स्थानीय तहमा त्यो बजार हाटको लागि त्यो खाल्डो जस्तै राखिएको हो, त्यो डोमेस्टिक युज या घरेलु युजको लागि पनि पोखरी बनाएको थिएन। अब त्यहाँ बालबालिकाहरू कसरी पुग्यो भन्ने कुरा पनि अब त्यो छलफलकै विषय हुनसक्छ। या त्यस्तै खाल्डा मधेसका धेरै ठाउँहरूमा त्यो सुक्खा मौसमको बेलामा सुक्ने र वर्षा भए पश्चात एकदम पानीले भरिने भन्ने धेरै ठाउँमा छन्। त्योमा स्थानीय सरकारसँग पनि हामी छलफलमा हुन्छौँ र त्यो स्थानीय सरकारसँग भए पनि 8वटा जिल्लाको जिल्ला प्रशासनसँग र सुरक्षा निकाय प्रमुखहरूसँग हामी निरन्तर सम्पर्कमा हुन्छौँ।
हजुर
त्यस्तो घटना नहुन दिन, पोखरी होस् या नहर होस्, नहरमा पनि यस्तो घटना हुने सम्भावना पनि हुन्छ। त्यस कारण खाल्डा, पोखरी, नहर, पुलहरूमा हामी यस्तो नहुने निरन्तर संवादमा हुन्छौँ। तर यो कसरी हुन पुग्यो भन्ने त्यो बुझ्नुपर्ने हुन्छ। यस्तो नहुन अप्रत्याशित घटना कसरी भयो भन्ने कुरा।
हजुर। अब यो एक किसिमको दुःखद दुर्घटना घटिसकेको छ। मधेसमा पछिल्लो यो 3 वर्षको तथ्याङ्क मात्रै हेर्ने हो भने पनि यहाँ यसरी डुबानमा परेर मृत्यु हुनेको सङ्ख्याहरू झन् बढिरहेको स्थितिहरू देखिन्छ सर। यो त दीर्घकालीन रूपमा यसलाई समाधान गर्नुपर्ने देखिन्छ। किन यो मधेसमा कहिले चाहिँ पानी नै नपरेर सुक्खा लाग्ने, कहिले चाहिँ एकदमै यसरी पानीका पोखरीहरूमा अत्यन्तै धेरै पानी जमेर मानिसहरू नुहाउन जाँदाखेरि डुबेर मृत्यु हुने अवस्था आउने, यसमा यसतर्फको दीर्घकालीन सोच गभर्मेन्टको हुनुपर्ने होइन र?
म्याम, गभर्मेन्ट पनि दीर्घकालीन सोचको साथ पनि काम गर्दैछ, प्रदेश सरकार स्थानीय सरकार पनि काम गर्दैछ। मधेसमा समस्या के भइदिन्छ भने अब अतिवृष्टि र अनावृष्टि, अब कहिलेकाहीँ एकदम सुक्खा भइदिने, पानीको खाने पानीको सङ्कट समेत भइदिने र यहाँ मधेसमा पानी नपरिकन पहाडका वर्षाका कारण पनि मधेसमा नदीहरू फुल्ने, बाढी आउने सम्भावना यहाँ धेरै भएको देखिन्छ। म अस्ति पनि फोरकास्टमा मधेसमा पानी पर्ने सम्भावना देखाएको थियो, मधेसमा पानी परेन, बट पहाडमा परेको पानी कारण मधेसका खोलाहरूमा एकदम फुल भएको, खोलाहरू फुल भएर बाढी आउने र त्यहाँ मान्छेको त्यो प्रिकसन नगरेको भए त्यहाँ मान्छे हताहत हुन सक्ने पनि सम्भावना थियो। त्यो विषयमा हामी पनि निरन्तर त्यो बिएचएमबाट र एनडिआरएमबाट मौसम प्राप्त हुन साथ हामी स्थानीय समन्वय गर्छौँ र यो एकदम सुक्खा भइदिने र एकदम बाढी एकदम अति पानी परिदिने यो अलिक त्यो सरकार नीतिगत रूपमा पनि अगाडि बढ्दैछ, विपद व्यवस्थापन पनि गर्दैछ, सुरक्षा क्षेत्रलाई पनि हामी समेट्ने कुरा गर्दैछौँ। बट यो अतिवृष्टि र अनावृष्टिको कारण अलि डिफल्ट भएको सरकारलाई पनि।
हजुर। अब अहिले यो निरन्तर झरी परिराखेको छ, पानी परेको परै छ, यो बेलामा जोखिम हुनसक्छ, पूर्व तयारी गरौँ भनेर पनि सरकारले बारम्बार सचेत गराएको पनि देखिन्छ। मधेस सरकारले चाहिँ कसरी काम गरिराखेको छ र विपद व्यवस्थापन शाखा कतिको सक्रिय भइराखेको छ, कुन कुन ठाउँमा कसरी प्रभावकारी कामहरू यहाँहरूले गर्न सक्नुभयो?
म्याम, मधेस प्रदेशका मन्त्रीज्यू आफै लाग्नु भएको छ, सचिवज्यू पनि लाग्नु भएको छ। हामी प्रत्येक महिनामा विपद व्यवस्थापन र सुरक्षाको बैठकहरू बसिरहेको हुन्छौँ म्याम। यो महिनाको पनि यो बुधबार या बिहिबार फेरि एउटा सुरक्षा र विपदको बैठक फेरि बस्छ म्याम। र यो सम्बन्धमा हामी जिल्ला सिडिओ अफिसका सिडिओ सरहरूसँग या स्थानीय तहका विपद फोकल पर्सनहरूसँग या सुरक्षा निकायहरूसँग हामी निरन्तर बैठकमा हुन्छौँ। र यो बुधबार फेरि एउटा बैठक, बुधबार या बिहिबार फेरि एउटा बैठक बसी यो महिनामा के कस्तो भयो र यसलाई कसरी सुधार्न सकिन्छ भनेर फेरि बैठक बस्ने रेडीमा छौँ हामी।
हजुर। अब जहाँ गोलबजारमा बालबालिकाको मृत्यु भएको थियो डुबेर, उनीहरूको परिवार एकदम अहिले आहत भएको स्थितिमा छ। उहाँहरूलाई चाहिँ तपाईँहरूले भनौँ प्रदेश सरकारको तर्फबाट कुनै किसिमको भेट गरेर आश्वासन दिने, कुनै किसिमको परिवारलाई न्याय हुने हिसाबले केही कुराहरू गर्नुभयो कि, अथवा भोलिको दिनमा त्यही ठाउँमा त्यसरी नै दुर्घटना नहोस् भन्नको लागि कुनै किसिमको सरकारको योजना छ कि के छ सर?
अब मन्त्रीज्यू र सचिवज्यू त्यहाँ पालिका स्थित जनप्रतिनिधिसँग, सिडिओ साहबसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ त्यो विषयलाई लिएर।
हजुर
र त्यस्तो घटना नहोस् भनेर आठवटै जिल्लामा हामी एउटा आठवटै जिल्लाका सिडिओ सरहरूसँग जिल्ला विपद व्यवस्थापनलाई बोलाएर एउटा प्रोग्राम पनि गर्न लागेका छौँ। र त्यहाँ सिरासीको मन्त्रीज्यू र सचिवज्यू आफै त्यो विषयलाई प्राथमिकता साथ लिएर त्यो हेरिराख्नु भएको छ म्याम। जनप्रतिनिधि होस् या सिडिओ सरहरूसँग सम्पर्कमा हुनुहुन्छ म्याम।
हजुर, उहाँहरूसँग सम्पर्कमै हुनुहुन्छ?
हजुर हजुर।
हजुर। अब त्यो ठाउँको पनि त सुरक्षा संवेदनशीलता, अब एकचोटि घटना घटिसकेपछि त त्यो ठाउँ त जोखिमयुक्त रहेछ भन्ने कुरा त अब सबैले थाहा पाइसकेको छ। त्यो हिसाबले अब पशुलाई आहाल बस्ने ठाउँ हो मात्रै भनेर त्यसरी खुला छोड्न त मिलेन होला। त्यसको लागि पनि त कुनै किसिमको अब सुरक्षाको व्यवस्था पनि यहाँहरूले गर्नुहुन्छ कि?
अब यो विषयमा पनि हामी छुट्टै त्यहाँ सिराका स्थित स्थानीय जनप्रतिनिधिहरूसँग पनि हामी बैठक रेडीमा छौँ। त्यहाँ सिराको सिडी अफिसमा अहिले समन्वयको पनि कुरा आउँदैछ।
हजुर
त्यहाँ सिराको सिडी अफिसमा समन्वय गरेर स्थानीय जनप्रतिनिधिहरूलाई बोलाएर एउटा बैठक बसी यस्तो घटनाहरू अरू नदोहोरिन दिन पनि हामी रेडी अवस्थामा छौँ। त्यो छिटै त्यो बैठक पनि सम्पन्न गर्छौँ।
हजुर हजुर, हस्, धन्यवाद सर। फेरि यस्ता किसिमका दुःखद दुर्घटनाहरू नहुन्, विशेष गरी अभिभावकले आफ्नो सन्तान गुमाउनुभन्दा ठुलो पीडा अरू केही पनि हुँदैन। यस्तो किसिमका घटना मधेसमा प्रत्येक वर्ष दोहोरिरहेका छन्। यसमा केन्द्र सरकार होस् अथवा प्रदेश सरकार होस् अथवा स्थानीय सरकार नै एकदम जिम्मेवार भएर भूमिकाहरू निर्वाह गर्न सफल हुनुहोस्। हामी त यही कामना गर्छौँ, यस्तो किसिमको दुःखद घटनाहरू फेरि यसरी नै सञ्चार माध्यमबाट सम्प्रेषण गर्न नपरोस् सर।
हस् हस्।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग अवधेश मिश्र जोडिनु भएको थियो, फोकल पर्सन हुनुहुन्थ्यो गृह मन्त्रालय अन्तर्गत यो मध्य प्रदेशमा विपद व्यवस्थापन शाखाको विपदका घटनाहरू, मधेसमा कहिले अनावृष्टि कहिले अतिवृष्टिका घटनाहरू र अत्यन्तै धेरै वर्षा हुने बित्तिकै पानी जम्ने र ठाउँ ठाउँमा पानी जम्दाखेरि धेरै बालबालिकाहरूको नुहाउने क्रममा अथवा पौडी खेल्ने क्रममा चाहिँ मृत्यु भयो भन्ने किसिमका घटनाहरू दोहोरिरहेका हुन्छन्। हामीले यिनै प्रसङ्गलाई लिएर यस्ता किसिमका घटनाहरू बारम्बार दोहोरिँदा पनि सुरक्षा संवेदनशीलतामा सरकार किन उदासीन भइराखेको छ भन्ने प्रसङ्गलाई नै यो मधेसको पछिल्लो तीन बालबालिकाको मृत्युको जुन प्रसङ्ग थियो, सिराहाको गोलबजारमा एकै परिवारका तीन बालबालिकाको परिवारमा ठुलो शोक परेको छ। त्यो प्रसङ्गलाई नै जोडेर प्रदेश सरकार स्थानीय सरकारले कसरी काम गर्छ र कसरी समस्यालाई सम्बोधन गर्ने प्रयास गर्दैछ, यिनै विषयमा बुझेका थियौँ। अब हामी अर्को रिपोर्टतर्फ लाग्दैछौँ। नेपालको मध्यभागमा पर्ने गण्डकी प्रदेशको पहाडी तथा हिमालय जिल्लाहरूमा बसाइसराईको दर बढिरहेको छ। गण्डकी प्रदेशकै कास्की र पूर्वी नवलपरासीमा जनसङ्ख्याको चाप बढ्दो क्रममा छ। यो प्रदेशको पहाडी र हिमालय जिल्लाबाट अधिकांश पोखरा र नवलपुरमा झर्ने गरेका छन् भने केहीले अन्तर्प्रदेश बसाइसराई गर्ने गरेका छन्। यही क्रममा पर्वत जिल्लाबाट हुने गरेको निरन्तर बसाइसराईले गाउँहरू रित्तिन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्रिस भुर्तेलले तयार पारेको यो रिपोर्ट हेरौँ।
11 जिल्ला रहेको गण्डकी प्रदेशमा पर्वत जिल्ला सडक पूर्वाधार, पर्यटन र साक्षरताको हिसाबले राम्रै मानिन्छ। यद्यपि गुणस्तरीय शिक्षण संस्थाहरू, आधुनिक अस्पतालहरूको सुविधा तथा रोजगारीका अभावले गर्दा पर्वतबाट बसाइसराई गर्ने क्रम बढ्दो रहेको छ। नेपालकै पर्यटकीय राजधानी पोखरासँग जोडिएको यस जिल्लाबाट अधिकांश नागरिकहरू पोखरा झर्ने गरेका छन्। 494 वर्ग किलोमिटरमा फैलिएको पर्वत जिल्लामा बसाइसराईका कारण गाउँ बस्तीहरू रित्तिँदै गएका छन्। गाउँपालिकाहरूले बसाइसराईको क्रम रोक्नका लागि विभिन्न योजनाहरू पनि अगाडि सार्ने गरेका छन्, तर ती योजनाहरू प्रभावकारी हुन भने सकेका छैनन्। सुविधाको खोजीमा नागरिकहरू पलायन हुँदा गाउँ रित्तिँदै गएको छ भने ऊर्जावान युवाहरू पलायन हुँदा खेतबारी बाँझो हुन थालेको छ। गत आर्थिक वर्षमा मात्रै पर्वतको पैयुँ गाउँपालिकाबाट 100 घरधुरीले बसाइसराई गरेका छन्। 100 परिवारका 335 जना सदस्यले बसाइसराई गरेको पालिकाको रेकर्डमा उल्लेख रहेको छ। क्रमशः बस्तीहरू खाली हुँदै जाँदा हराभरा देखिने गाउँ बस्तीका घरहरू उजाड देखिन थालेका छन्।
वास्तवमा शिक्षा चाहिँ राम्रो खालको चाहिँ आधुनिक खालको हुनुपर्छ भनेर यहाँका अधिकांश मान्छेहरू आफ्ना बालबच्चाहरूलाई आफ्नो भविष्य जस्तो भए पनि आफ्ना बालबच्चाहरूलाई राम्रो खालको शिक्षा दिनपर्छ भनेर यहाँबाट चाहिँ पलायन भएर बसाइसरेर जानुभयो। र त्यहाँपछि बाँकी रहेका मान्छेहरू पनि यहाँको चाहिँ खेतीपाती गर्दाखेरि र अहिले एकदमै हाम्रोमा मात्रै होइन, नेपालभरि चाहिँ यो बाँदरको आतङ्क छ र अनि दुम्सीको आतङ्क छ र खरायोहरू वन्यजन्तुहरूले पनि खेती लायो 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 दुःख गर्यो अनि ठ्याक्क सिगार्ने बेलामा चाहिँ ती वन्यजन्तुहरूले खाइदिन्छन् र त्यस्तो खालको समस्याले गर्दाखेरि वास्तवमा हाम्रा गाउँहरू सबै शून्य खाली भए।
बसाइसराई रोक्न पालिकाहरूले विभिन्न पहलहरू नगरेका भने होइनन्। पैयुँ गाउँपालिकाले पुनः गाउँ फर्क अभियान सञ्चालन गरी गाउँ फर्कन चाहनेहरूलाई विशेष सुविधा समेत दिने घोषणा गरेको थियो, तर ती पहलहरू प्रभावकारी हुन सकेनन्। गाउँ फर्क अभियानसँगै विकासका योजनाहरू गाउँ गाउँमा पुग्न जरुरी रहेको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, रोजगारीको सहज सुविधा पाएमा मानिसहरू अन्यत्र जान चाहँदैनन्। युवाहरू रोजगारीको लागि विदेश पलायन भइरहँदा वृद्ध वृद्ध तथा बुहारीहरू छोरा नातिको पढाइको सिलसिलामा गाउँ छोडिरहेका छन्। यद्यपि विगतको तुलनामा सेवा सुविधाहरू बढ्दै गएको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्।
शिक्षामा नमुना विद्यालय लगायत 1 देखि 5 सम्म अनिवार्य रूपमा नेपाली र अङ्ग्रेजी माध्यमबाट पढाइ हुने गरेको अवस्था छ। शिक्षामा डिजिटलाइजेसन पनि भइसकेको अवस्था छ। हामीले पैयुँ गाउँपालिका वडा नम्बर 5 मा यहाँका नागरिकलाई यहीँ रोक्न सकिन्छ कि भनेर न्यूनतम विद्युत महसुल पनि निःशुल्क उपलब्ध गराइराखेको अवस्था छ।
घरायसी र सामाजिक कारण पनि बसाइसराई हुने गर्दछ। पछिल्लो तथ्याङ्क अनुसार विवाहका कारण करिब 38% आन्तरिक बसाइसराई हुने गरेको छ। पैयुँ गाउँपालिकाबाट आन्तरिक रूपमा मात्र नभई बाह्य बसाइसराई दर पनि बढिरहेको छ। यो बसाइसराई केवल बसाइको स्थानान्तरण मात्र होइन, बरु ग्रामीण अर्थतन्त्र, संस्कृति र पहिचानमाथिको ठूलो प्रहार हो। यदि राज्यले बेलैमा ग्रामीण क्षेत्रमा रोजगारी र आधुनिक पूर्वाधारको ग्यारेन्टी, गुणस्तरीय शिक्षा तथा आधुनिक स्वास्थ्य सेवा गाउँगाउँमा पुर्याउन जरुरी छ। अन्यथा आगामी दिनमा पहाडी तथा हिमाली क्षेत्रका गाउँ बस्तीहरू नक्सामा मात्र सीमित हुने निश्चित देखिएको छ।
दर्शकवृन्द, बसाइसराईको समस्याको प्रसङ्गलाई जोडेका थियौँ। शिक्षा, स्वास्थ्य, रोजगारी, अन्य जे जस्ता आफ्ना आवश्यकता हुन्छन् ती सुविधाहरू उपभोग गर्ने अभिलाषाले मानिसहरू बसाइसराई गर्ने गर्छन्। सुविधा सम्पन्न ठाउँहरू रोजेर बसाइसराई गर्दै गर्दा गाउँहरू रित्तो हुने तर सहर बजारमा चाहिँ ज्यादा भिडभाड हुने स्थिति देखिन्छ। अहिले त बसाइसराई पनि निकै विकराल रूप लिइरहेको छ। बसाइसराई सहर केन्द्रित मात्र नभएर अहिले त रोजगारीको सिलसिलामा युवाहरू विशेष गरी विदेश नै पलायन हुँदा पनि गाउँहरू रित्तिने अवस्था बनेको छ। हामीसँग रेशम भुर्तेल जोडिनु भएको छ। एकजना पर्वतकै स्थानीय हुनुहुन्थ्यो, तर उहाँ पनि बसाइसराई गरेर अहिले नवलपरासी पुग्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। रेशमजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
हजुर, अब तपाईँको घर चाहिँ पर्वत नै पर्यो।
हजुर, मेरो घर चाहिँ पर्वत होटल थोक भन्ज्याङ हो।
हजुर हजुर, अहिले बसाइसराई गरेर तपाईँ नवलपरासी।
हाल चाहिँ म बसाइसराईको क्रममा अहिले नवलपरासी भुमैमा छु म।
हजुर, त्यहाँ अब तपाईँ भनौँ अस्थायी रूपमा बसोबास गरिराख्नु भएको छ कि अब स्थायी रूपमै बसाइसराई गरेर नवलपरासीमा तपाईँको बसोबास छ?
अहिले अस्थायी रूपमै बसेको छ।
हजुर, अब के छ त समस्याहरू? पर्वत हेर्ने हो भने सडक पूर्वाधार, पर्यटन होइन, साक्षरता सबै हिसाबले पर्वत जिल्ला निकै अगाडि छ।
हजुर,
पोखरासँग जोडेको हिसाबले पनि पर्यटनको प्रशस्तै सम्भावना छ। त्यही कतै नजिकै तपाईँ जानुभए पनि हुन्थ्यो, तपाईँ फेरि नवलपरासी पुग्नुभयो कि धेरै सम्भावनाको खोजी गर्दै पुग्नुभयो कि के छन् समस्या?
समस्या त अब यस्तो हो, अहिले मेन समस्या त शिक्षाकै हो। पहिला गाउँमा, अहिले चाहिँ विकास हुँदै आइरहेछ, विकास वडाले पालिकाले गरिरहेको छ। पहिला चाहिँ अब स्वास्थ्य, शिक्षा र बाँदरको आतङ्कै हो। यसैको कारण अब सबै बसाइँ सर्नु शिक्षाकै लागि। हामी त गाउँठाउँमै पढियो, अबको बालबच्चालाई राम्रो उज्जवल भविष्यको लागि, राम्रो पढाइ शिक्षाको लागि नै विद्यालयकै समस्याहरू, जान आउन बाटोमा अब गाडीको व्यवस्थाहरू नहुने, बर्खामा समस्या हुने, स्कुल अब टाढा हुने, बजार समस्या, शिक्षा समस्या, त्यस्तैको कारणले बसाइ सर्नु पर्यो।
हजुर हजुर, अब अलि अगाडिको कुराहरू त तपाईँले भन्नुभयो, तर अहिले त अब प्रदेश सरकार पनि छ, स्थानीय सरकार पनि छ होइन, त्यो हिसाबले किन सरकारले चाहिँ प्रभावकारी कामहरू गर्न सकेको छैन?
हजुर हजुर
तपाईँले छोडेर जानुभएको ठाउँ अहिले तपाईँ फर्केर आफ्नो गाउँठाउँ घुम्न जानुहुन्छ होला, कहिलेकाहीँ भेटघाट गर्न पारिवारिक रूपमा पुग्नुहुन्छ होला, उस्तै छ कि धेरै विकास भयो?
हजुर हजुर, गइरहन्छ। गाउँ, आफ्नो गाउँठाउँ छोड्न मन त कसलाई हुन्थ्यो र? हामी त्यहीँ जन्मे हुर्केको ठाउँहरू, हामीलाई तिनै वनपाखाले हुर्किएको ठाउँ हो। जहाँ गएर बसे पनि जे गरे पनि आफू जन्मेको ठाउँ त प्यारो नै लाग्छ नि त। छोडेर हिँड्न मन त थिएन।
हजुर
अब के गर्ने, शिक्षाकै लागि हो। बालबच्चाको भविष्य राम्रो बन्ला। हामी त जसो तसो भयो रोजगारको लागि बाहिरै जानुपर्ने हो। हाम्रो बच्चाहरू बाहिर जानु नपरोस्, यहीँ जो केही भइदियोस् भन्ने उसैको लागि हो। शिक्षाले गर्दाखेरि बसाइँ सर्नु पर्यो।
हजुर, तपाईँले छोडेर गएको समय र अहिले केही परिवर्तनहरू सकारात्मक भयो कि जस्तो छोडेर जानुभएको छ त्यो ठाउँ अहिले पनि त्यस्तै छ त?
होइन, मैले छोडेर हिँड्दा र अहिले त अब धेरै परिवर्तनहरू भइसकेको छ।
हजुर
अब बाटोहरू छन त पहिले पनि थियो, अहिले चाहिँ अब गाडीहरूको व्यवस्था, स्कुलहरू पनि अब सरकारी स्कुलमै बोर्डिङ के अरे इङ्ग्लिस नेपाली माध्यमबाट पढाइहरू सुरु भइरहेकै छ। पहिलाको लागि र अहिले चाहिँ धेरै सुधार छ।
हजुर, अब पालिकाले निरन्तर यसरी बसाइसराई बढ्यो भनेर बसाइसराईलाई रोक्नको लागि गाउँ फर्क अभियान पनि सञ्चालन गरेको थियो। त्यति बेला तपाईँलाई आफ्नो गाउँ फर्क्यौँ जस्तो लागेन अथवा कि यो तपाईँले थाहा नै पाउनु भएन यस्तो किसिमको चाहिँ अभियान गाउँपालिकाले सञ्चालन गरिरहेको छ भनेर?
होइन, गाउँपालिकाले अभियान चलाएको त थाहा थियो। अब फर्केर गएर पनि त यस्तो हामी गाउँठाउँमा बस्ने, बजार क्षेत्रमा बस्नेलाई त बोर्डिङको नजिकै छ, सुविधाहरू छ बालबच्चालाई लान ल्याउन। हामी गाउँठाउँमा बस्नेलाई अहिले बाटो त पुगेको छ गाउँमा, बाटो पुगे पनि गाडीको व्यवस्था छैन। जान आउनको लागि बजारै गर्नु पनि जानु पऱ्यो भने हामी अटो रिजर्भ गरेर जानुपर्ने समस्या छ। एउटा पालिकाले वडाले एक घन्टाको फरकमा या केही समयको फरकमा अटोहरू जाने आउने छुट्याइदिने, समय तोकिदिने, अटो गाडीहरूको व्यवस्थाहरू गरिदिने हो भने त सहज हुन्थ्यो। हामी पनि छोडेर हिँड्नु रहर त हुन्थेन। गाडीको समस्याहरू जान आउन बजारलाई समस्यै छ, अटो रिजर्भ गरेर निस्किनु पर्ने हुन्छ, भने टाइममा अब गाडीहरू पाइँदैन। अनि बोर्डिङहरू अब नजिक गाउँहरूको नजिक छैन। त्यही हो, बर्खा समयमा अब बाढी पहिरो जान्छ,
भने सरकारले भनौँ त्यहाँको गाउँपालिकाले स्थानीय सरकारले अभियान चाहिँ चलायो, तर गाउँ फर्किने आधारहरू चाहिँ तयार गरिदिन सकेन भन्ने यहाँको गुनासो।
आवरणहरू तयार भएन। अब त सबै तयार गरिदिनु पर्यो नि त, गाडीहरूको व्यवस्था हुनु पर्यो, बच्चाहरूलाई अब स्कुल जान आउन
हजुर हजुर
धेरै कुराको सुविधाहरू भएर अब बजारमा मान्छे त्यसै उसले बाध्यताले रहरले हो छिरेको त होइन, बाध्यताले छिरेको। यिनै बच्चाहरूको पढाउन गाडीको सुविधा, बाटो, हस्पिटल सबैको सुविधै हेरेर हो नि मान्छे बसाइँ सर्नु त, नत्र आफ्नो जन्मभूमि छोडेर हिँड्न, जन्म ठाउँ छोडेर हिँड्न त कसलाई रहर हुन्छ र, होइन?
हजुर हजुर। अब यो अहिले खेती किसानीको समय छ, तपाईँ अब ठाउँ सर्नु भयो भने पनि तपाईँको पुर्ख्यौली थापथलो भएपछि अब त्यो आफ्नो किसानी पेसा, जग्गा जमिन होलान्, खेतीबारी होलान् होइन, जाउँ यसो रोपाइँ गरौँ, खेतबारीमा डुलौँ भन्ने जस्तो चाहिँ लागेन यहाँलाई?
हजुर, छ नि, सबै छ। लाग्छ नि म्याडम, अब लागेर के गर्नु अब म आफू हामी त अब परदेशी हो, परदेशीमै भएर यहाँ त अब रोजगार खुलाउँछ छ, आयो नयाँ सरकार आयो रोजगार यहीँ हुन्छ भने पनि अहिले तत्काल व्यवस्थित त छैन। जानु त हामी त बाहिरै पर्छ रोजगारको लागि। अब गर्ने कसले त? अब
अब के कस्तो किसिमका कामहरू भनौँ, अहिले त अब तीन तहको सरकार छ होइन, केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, सबैले समन्वय गर्यो भने अथवा के कस्ता प्रभावकारी कामहरू भयो भने फेरि युवाहरू जुन विदेशमा रोजगारीको लागि जानुभएको छ, आन्तरिक रूपमै बसाइसराई जसरी दिनहुँ बढिरहेको छ, त्यसलाई रोक्नको लागि चाहिँ के कस्ता कामहरू हुनुपर्छ जस्तो लाग्छ?
गाउँमा त उही बुढापाका उही नै केटाकेटी मात्रै त्यही त हो नि अब बुहारी। हजुर,
तपाईँ त्यहाँको स्थानीय भएर पनि तपाईँहरू बाध्यात्मक रूपमा बसाइ सर्नु परेको पीडाले के छ तपाईँको सुझाव?
सुझाव त अब यस्तो हो, रोजगारको लागि केही सिर्जना गरिदियोस् पालिकाले या स्थानीय सरकारले, जसले जहाँबाट गरे पनि, सरकारले जसरी गरे पनि, वडाहरूले गरे पनि सानोतिनो रोजगारको व्यवस्था गाउँठाउँमै भइदियोस्। केही गरी कृषि गरिरहेकोलाई पनि त्यही कृषिको भाउ व्यवस्थापनमा, बजार व्यवस्थापनमा अलिकति सहज भइदियोस्।
हजुर, भन्ने किसिमको सल्लाह सुझाव दिन चाहनुहुन्छ।
तिनै हुन् अरू
हजुर हजुर, हस् हस्, धन्यवाद समय दिनुभयो।
यी नै, हजुर यही हो, अरू त के भन्नु र हामीले।
आफ्नो गाउँठाउँको माया अत्यन्तै हुँदाहुँदै पनि बाध्यात्मक रूपमा नवलपरासीमा तपाईँ बसाइसराई गर्नुभएको रहेछ। हामीले हाम्रो आजको यस कार्यक्रम मार्फत पैयुँ गाउँपालिकाकै उपाध्यक्ष यामकुमारी राणाज्यूलाई पनि जोडेका छौँ। उहाँसँग पनि तपाईँको गाउँ रित्तिँदै गर्दा के छ योजना भनेर पक्कै हामी प्रश्न गर्नेछौँ। यहाँलाई धन्यवाद। र दर्शकवृन्द, यति बेला हामीसँग टेलिफोन सम्पर्कमा पैयुँ गाउँपालिकाको उपाध्यक्ष यमकुमारी राणा जोडिनु भएको छ।
हस् म्याडम, हुन्छ।
उपाध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद म्याम।
हजुर, एकजना रेशम भुर्तेल हुनुहुन्थ्यो, पहिले यहाँहरूकै गाउँपालिकामै बस्नुहुन्थ्यो, अहिले पनि उहाँको पुर्ख्यौली थापथलो त्यही हो, तर बसाइसराई गरेर उहाँ नवलपरासी जानुभएको छ। आफ्नो गाउँठाउँमा सबै कुरा भएको भए म मेरो किन गाउँ छोडेर जान्थेँ भन्ने किसिमको गुनासो उहाँले भर्खरै मात्र कार्यक्रममा गर्नुभयो। अब तपाईँ त्यो गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्थ्यो, बसाइसराईको दर बढिरहेको देख्दा यहाँलाई कस्तो लाग्छ?
ए बसाइसराई त अब मेरो विचारमा अब हाम्रो यहाँ असुविधा भन्ने त एउटा हस्पिटल हो। हस्पिटल पनि हाम्रो यहाँ तयारी हुँदैछ।
हजुर
अब स्कुल अब गुणस्तरीय भनेर स्कुल पनि सञ्चालन गरिरहेको छ। 1 देखि 10 12 कक्षासम्म इङ्ग्लिस नेपाली मिडियममा पढाइ भइरहेछ। अब उहाँहरू कहिले जानुभएको बसाइ?
हजुर हजुर, भनेपछि अहिले जे होस् तपाईँहरूले आफ्नो गाउँ छोडेर चाहिँ त्यहाँका स्थानीयहरू जान नपरोस् भनेर रोक्नका लागि प्लानिङमा कामहरू गरिराख्नु भएको छ भन्नु खोज्नुभएको।
भौगोलिक हिसाबले त पऱ्यो। हजुर हजुर।
हजुर, उहाँले अघि गुनासो गर्दा भन्नुभयो बाटो त छ तर सवारी साधन नै छैनन्, गाडी नभइसकेपछि नियमित विद्यालय जान अथवा अस्पतालै जानु पर्यो भने समस्या छ भन्ने खालको पनि गुनासो गर्नुभएको थियो, त्यसको के छ अवस्था?
सवारी साधन त अब हरेक आवश्यकता पर्दा हामीले अहिलेसम्म त्यस्तो असुविधा छैन।
हजुर
भौगोलिक हिसाबले हाम्रो पैयुँ एकदम सुगम छ हेर्नु।
हजुर
अब एउटा वातावरणको रूपमा यहाँको मौसम, अब एउटा चिसो पानी होइन, अब गाउँघरमा ओल्तिर पोल्तिर ऐँचो पैँचो गरेर खाने ठाउँ हाम्रो पैयुँ गाउँपालिका छ।
हजुर
अब शिक्षाको क्षेत्रमा हाम्रो यहीँ शिक्षा, यहीँबाट शिक्षा आर्जन गरेकाहरू अब ठुल्ठुलो इन्जिनियर, डक्टर, पाइलट त भए छैनन् होला, नत्र हरेक ठाउँमा हाम्रो यहाँको बालबच्चाहरू अग्रिम स्थानमा छन्। अब अहिले यहाँ हरेक क्षेत्रमा राष्ट्रिय खेलाडीसम्म भएका छन्, राष्ट्रिय कलाकार सांस्कृतिक क्षेत्रमा हरेक ठाउँमा भएको हाम्रो यो भौगोलिक ठाउँ हो। खेती किसानको लागि पनि हरेक किसिमका खेतीहरू उत्पादन गर्न मिल्ने सिँचाइ सबै प्रशस्तै छ हाम्रो। अब यहाँ सकेसम्म हामी त अब बाहिर जाने वातावरण रोक्नै खोजिरहेका छौँ। अब उहाँहरूको अब आफ्नो विचार हो, अब हामी सबै कुरा बोल्न उहाँहरूलाई व्यवस्था गर्न त हाम्रो सकिन्न पनि हाम्रो लाएर पुगेसम्म हामीले रोक्ने अवस्थामै छौँ।
हजुर। अब यो अहिले त रोपाइँको समय हो नि त, रोपाइँ कति प्रतिशत भयो, सन्तोषजनक भयो कि भएन, खेतबारी बाँझै छ कि के छ उपाध्यक्षज्यू?
रोपाइँ हाम्रो अलिकति टाढी खेतहरूलाई मूल प्रशस्त भएको छैन पानी नआएको हुँदा, नत्र अब यो फाँट खेतहरू त लगभग सिद्धिएर 80% हाम्रो खेत रोपाइँ भइसकेको यहाँ।
हजुर। अर्को एउटा समस्या भनेको पर्वतको यो बाँदर आतङ्क पनि हो भनेर पनि भनिन्छ, संसदमा पनि पटक पटक यी विषयहरू उठ्छन्, त्यसका लागि नियन्त्रण गर्ने कुनै कामहरू भयो कि त्यो समस्या जस्ताको तस्तै छ?
बाँदर आतङ्क चाहिँ अब यस्तो अब खेती लगाउने अब माथि माथि अब बस्ती कम हुँदाखेरि खेती अब लगाउन कम हुँदै जाने अनि तल तल आउने हुँदा बाँदरको आतङ्क त अब राष्ट्रिय समस्या हो के अरे।
हजुर
अब त्यसलाई मार्ने नीति अब कहीँ पनि आएको छैन, अब मार्न नपाइने। अब हामीले पहिलो वर्ष हामी बाँदरलाई नियन्त्रण गर्ने भनेर अब खेतीयोग्य भूमिहरूलाई रुख कटानी प्रणाली पनि गरिएको थियो र मान्छे कुरुवालाई पनि 3-4 महिना कुरुवा राख्ने भनेर पालिकाले व्यवस्था पनि गरेको थियो।
हजुर
कोही ठाउँमा कुरुवा राख्दाखेरि राहत पनि भयो भने अब कतिपयले कम्प्लेन पनि गरे। अब काम गर्दै जाँदा कतिलाई चित्त बुझ्दैन, त्यो कुरा स्वाभाविकै हो।
हजुर
धेरै 75% चाहिँ खुसी हुनुभएको थियो कृषकहरू।
हजुर हजुर। यहाँले एउटा अभियान चलाउनु भएको थियो नि, गाउँ फर्क अभियान भनेर, त्यो चाहिँ प्रभावकारी किन हुन सकेन?
हो हजुर।
अभियान मात्रै गर्नुभयो, बिना योजनाको अभियान थियो कि क्या हो यहाँहरूको?
अभियान त हामी यहाँ आएर बस्नेलाई अब बाटो जग्गाहरू अब उहाँहरूलाई उपलब्ध गराउने, उहाँहरूले चाहे अनुसारको खेती अब तरकारी बाली लगाउने र केही अब राहत पनि दिने भन्ने भएको थियो। अब एक दुईजना त फर्किनु भयो। अब उहाँहरूको एउटा अब बसाइसराई अब जग्गा उतै लिने, अब परिवार विदेशतिर हुने, अब घरमा खेती किसान गरेर अब खानुभन्दा उतै बसेर खाने भन्ने एउटा प्लान पनि हुन्छ के अरे, त्यही भएर होला।
हजुर हजुर। अब त्यो भनौँ न, तपाईँले अभियान सञ्चालन गरिसकेपछि प्राथमिकतामा राख्नुभएको होला नि त, आफ्नै गाउँ फर्क भनिसकेपछि हामी यो यो कुराहरू चाहिँ यहाँहरूलाई दिन सक्छौँ, बसाइसराई गर्नुभएको छ भने आफ्नै ठाउँ फर्किनुहोस् भन्नका लागि त्यस्तो प्लानिङ चाहिँ के गरेर यहाँहरूले अभियान सञ्चालन गर्नुभयो कि केवल घोषणा मात्रै गर्नुभयो?
हामीले उहाँहरू फर्किनु भयो भने जुन बाँझो जग्गा छोडेर गइसक्नु भएको नि उहाँहरू त खेती हो के हो कृषि अब फलफुल तरकारी लाउनेलाई अब पालिकाले केही हौसलापूर्वक राहतहरू दिने भन्ने राखिएको थियो।
हजुर।
अब त्यस्तो अब 2-3 वर्ष हामीले त्यो प्लान गराइयो, अब त्यति फर्किने मान्छे नहुँदा अब अहिले चाहिँ त्यो व्यवस्था राखिएको छैन।
अब यो वर्षेनी बसाइसराई बढ्दा त भोलिको दिनमा तपाईँहरू जनप्रतिनिधि अब चुनाव फेरि लड्नुपर्छ स्थानीय अथवा अन्य राजनीतिक रूपमै तपाईँ अगाडि बढ्नुभयो भने अनि गाउँठाउँमा जाँदाखेरि घरहरू रित्ता, मतदाता स्थानीय भएनन् भने त के रह्यो त यहाँहरूले यति समयसम्म यो ठाउँको नेतृत्व गरेको? दुःख लाग्दैन यहाँहरूलाई?
यस्तो अब रोक्ने भनेर अब एउटा आफ्नो मनभित्रैबाट आफ्नो ठाउँमा बस्नुपर्छ, केही यहीँ नै केही गर्नुपर्छ भन्ने अब मनसाय हुनेलाई त हामीले अब सत्कारै गरिन्छ, सम्मानै।
हजुर
उहाँहरूको बस्ने नियतै छैन भने त अब हामीले रोक्छु मात्रै भनेर सबै व्यवस्थापन पुऱ्याउनु त सरकारलाई पनि गाह्रै हुन्छ होइन। हाम्रो जनप्रतिनिधिको अब कार्यकाल पनि अब धेरै समय हुँदैन, हामीले अब केही सीमित समय हुँदा अब सबै कुरा व्यवस्थापन गर्न गाह्रै हुन्छ।
हजुर। जे होस् आफ्नो कार्यकाललाई उपलब्धिमूलक बनाउनको लागि चाहिँ गर्नुपर्ने जति चाहिँ गरेको छु भनेर तपाईँले भन्न सक्ने अवस्था रह्यो कि रहेन भन्ने कुरा उपाध्यक्षज्यू?
अब हामीले त अहिलेसम्म अब यहाँ हाम्रो निर्वाचित भएदेखि हरेक कुरामा सन्तुष्टि छु। हामी यहाँ अब सबै कुरा 100मा 100 सम्पन्न त अब हुन सक्दैन होइन।
तपाईँहरूको सन्तुष्टिको कुरा भएन, तपाईँले जुन ठाउँबाट जित्नुभयो नि त्यहाँ बस्ने स्थानीयहरू, त्यो गाउँपालिकाका जुन स्थानीयहरू हुनुहुन्छ उहाँहरू चाहिँ सन्तुष्ट हुनु पर्यो कि यहाँहरूको कामबाट?
हजुर, हाम्रो कामबाट सन्तुष्टि हुनुहुन्छ। हामीले जति पनि बजेट स्रोतले भ्याएसम्म हामीले अब टोल होइन, टोलहरूमा टोलका समस्याहरूलाई समाधान गर्ने अब यहाँका बुद्धिजीवी वर्गहरूको के अरे सुझावहरू अनि टोलका समस्याहरू स्रोतले भ्याएसम्म गरेकै छौँ।
हजुर
अब 10-15% असन्तुष्टि हुने कुरा व्यक्तिगत कुरा गर्न सकिन्न, त्यो कुरा हामीले अब जिम्मा लिने कुरा भएन, नत्र अब 70-75% त हामीले राम्रै गरिए, सन्तुष्टि हुनुहुन्छ।
हस्, फेरि यसरी बसाइ सराईको जुन दर बढ्दो छ त्यसलाई घट्ने दिशातर्फ पनि यहाँहरूको कामहरू प्रभावकारी बन्दै जाओस्। उपाध्यक्षज्यू, यो समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, पैयुँबाट त्यति बसाइँसराई त्यति बाहिर गएको हामीले देखे होइन। जुन अब 74मा निर्वाचित 74मा स्थानीय सरकार हुँदा अब यता कोभिडको समस्या यस्तो समस्याहरूले प्रायः त्यति बेला बाहिर गएको देखिन्थ्यो, अहिले चाहिँ कमै छ म्याम।
हजुर हस्, धन्यवाद उपाध्यक्षज्यू यो समयको लागि यहाँलाई।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, यो पर्वतको पैयुँ गाउँपालिकाका गाउँहरू रित्तिँदै गए भन्ने गुनासो बढिसकेपछि बसाइसराईको दर किन बढ्दो छ र त्यहाँको स्थानीय सरकारले त्यसलाई रोक्नको लागि कस्तो काम गरिरहेको छ भन्ने विषयमा पनि हामीसँग पैयुँ गाउँपालिकाकी उपाध्यक्ष यमकुमारी राणा प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। अब अर्को प्रसङ्गतर्फ लाग्दैछौँ। सरकारले निजी विद्यालयमा अध्ययन गर्नेहरूका लागि समता कर लगाएपछि यसको विरोध चर्किएको छ। शिक्षा र स्वास्थ्यमा समान 3% समता कर लगाएपछि सर्वसाधारणले यसको विरोध गरिरहेका बेला निजी शिक्षामा लगाएको कर फिर्ता लिनुपर्ने माग उठेको छ। निजी शैक्षिक संस्थाको छाता संगठनले पनि समता कर फिर्ता लिन माग गरेका छन्। हेरौँ यो रिपोर्ट। शिक्षामा लगाएको 3% समता कर खारेजी गर्न 4 निजी शैक्षिक संस्थाले माग गरेका छन्। निजी विद्यालयका 4 प्रमुख छाता संगठनले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत ल्याइएको शिक्षामा 3% समता शिक्षा सेवा शुल्क तत्काल खारेज गर्न माग गरेका छन्। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सन, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान र association of private education institution of Nepal अपेनले आइतबार संयुक्त पत्रकार सम्मेलन गरी समता शुल्क खारेज गर्न माग गरेका हुन्। सरकारले लगाएको समता शुल्क संविधान विपरीत र विगतमा असफल भइसकेको व्यवस्था रहेको उनीहरूको भनाइ छ। प्याप्सनका अध्यक्ष कृष्ण प्रसाद अधिकारीले निजी शिक्षा क्षेत्रले आफ्नै लगानी स्रोत र जनशक्तिबाट गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको उल्लेख गर्दै सरकारले विद्यार्थीमाथि थप करको भार थोपर्नु न्यायोचित नभएको बताए।
हालै जारी शिक्षा नियमावली 10औं संशोधनका केही व्यवस्थाप्रति निजी शिक्षा क्षेत्रको गम्भीर ध्यानाकर्षण भएको छ। हामीले यस सम्बन्धमा माननीय अर्थमन्त्रीज्यू तथा माननीय शिक्षा मन्त्रीज्यू समक्ष ध्यान आकर्षण गराइसकेका छौँ र नेपाल सरकारबाट सरकारको संवेदनको अपेक्षा पनि राखेका छौँ।
एनप्याप्सनका अध्यक्ष सुभाष न्यौपानेले सरकारले लगाएको 3% समता शुल्क संविधानको मूल मर्म र भावना विपरीत रहेको र समता शुल्क लगाउने निर्णय विगतमा असफल भइसकेको बताए। विगतमा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा 5% शिक्षा कर लागू भएको, त्यसपछि सुरेन्द्र पाण्डेले 1%मा छाडेको र पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले संविधान विपरीत भन्दै उक्त कर खारेज गरेको उनले स्मरण गरे।
डाक्टर बाबुराम अर्थमन्त्री हुँदा 5% शिक्षा कर लाग्यो, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा फेरि 1% गराइयो र युवराज शर्मा हैन खतिवडा, युवराज खतिवडा अर्थमन्त्री हुँदा यो के अरे मूल कानुनको विपरीत छ, यसको आशय विपरीत छ, यसको मूल मर्म र भावना विपरीत छ भनेर उहाँले यसलाई खारेज गर्नुभयो। यसको ज्वलन्त उदाहरण हामीसँग हुँदाहुँदै अब यो किसिमले जुन किसिमले उहाँहरूले यो शुल्क लगाउनु भएको छ।
हिसानका अध्यक्ष युवराज शर्माले बजेटले सरकारी विद्यालयलाई शुल्क लिन सक्ने बाटो खोलिदिएको तर निजी विद्यालयले शुल्क उठाउँदा कारवाही गर्ने विभेदपूर्ण नीति सरकारले लिएको आरोप लगाए। सरकारले सरकारी विद्यालयलाई स्रोत अभाव भएको भन्दै शुल्क लिन दिने नीति ल्याएको छ भने अर्कोतर्फ निजी विद्यालयलाई शुल्क नतिरे पनि परीक्षा गराउनु पर्ने र शुल्क लिएमा कारवाही गर्ने व्यवस्था गरेको भन्दै दुखेसो पोके।
हाम्रा कठिनाइहरू, समस्याहरूलाई यहाँहरूले जहिले पनि झकझक्याउनु भएको छ। त्यो रेफ्रीको रूपमा यहाँहरूले काम गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा पनि लिएको छु र सरकारले यसमा चाँडै नै यो करको बारेमा पुनः छलफल गरेर यसलाई चाहिँ खारेज गरोस् भन्ने हाम्रो जोरदार माग छ। हामीले समय लिन खोजेका छौँ, समय पाएको छैनौँ शिक्षा मन्त्री अर्थमन्त्रीज्यूसँग। हामी चाँडै नै उहाँहरूसँग भेटघाट गरेर यो विषयमा हामी छलफल गर्छौँ।
चारवटै संस्थाले 3% समता शिक्षा सेवा शुल्क खारेज गरी शिक्षामा थप कर नलगाउन, उच्च शिक्षाका लागि कम्तीमा 10 लाख रुपैयाँसम्म बिना धितो सहुलियतपूर्ण शैक्षिक ऋण उपलब्ध गराउन तथा पढ्दै कमाउँदै कार्यक्रम निजी क्षेत्रसँगको सहकार्यमा प्रभावकारी रूपमा विस्तार गर्न माग राखेका छन्। सार्वजनिक विधा र शैक्षिक क्यालेन्डरसँग सम्बन्धित निर्णय शिक्षा क्षेत्रका सरकारवालासँग परामर्श गरेर मात्र गर्न, शिक्षा नियमावली 10औं संशोधनका विद्यार्थी अधिकार, अनुशासन, विद्यालय व्यवस्थापन र अभिभावक विद्यालय सम्बन्धसँग जोडिएका व्यावहारिक जटिलता पुनरावलोकन गर्न, शैक्षिक सत्र, पाठ्यक्रम, परीक्षा प्रणाली वा नीतिगत परिवर्तन कम्तीमा 6 महिना अगावै सार्वजनिक गर्न, विद्यालय शिक्षा ऐन, नियमावली, राष्ट्रिय पाठ्यक्रम तथा वित्तीय नीति निर्माणमा निजी शिक्षा क्षेत्रको संस्थागत सहभागिता सुनिश्चित गर्न उनीहरूले माग गरेका छन्। दर्शकवृन्द, बजेट मार्फत सरकारले शिक्षामा समता कर लगाउने भन्ने विषय बाहिरिसकेपछि निकै यो चासो र चर्चामा रहेको थियो। संसदमा पनि यस विषयमा सत्तापक्ष र प्रतिपक्षको जोहारी नै उठ्ने गरेको देखिन्छ र यसैबीच मुख्य रूपमा शिक्षण संस्थाहरूसँग जोडिएका प्रमुख चार संस्थाहरूले जुन निजी विद्यालयहरूमा लगाउने समता कर छ त्यो विषयमा लिएर पत्रकार सम्मेलन गरेरै विरोध जनाएको देखिन्छ। निजी शैक्षिक संस्थाका छाता सङ्गठनले समता कर फिर्ता लिन पनि माग गरेका छन्। नभए यो करको विषय फिर्ता हुन सकेन भने थप आन्दोलनमा जानुपर्ने स्थिति आउँछ भन्ने हिसाबले सरकारलाई चेतावनी पनि दिइरहेको स्थिति देखिन्छ। तर सरकारले भने जसरी शिक्षामा निजीमा समता कर लागू गरेको छ 3%, त्यसबाट प्राप्त हुने आम्दानी चाहिँ अन्य जुन सर्वसाधारणहरू जो चाहिँ निजी विद्यालयमा पढ्न सक्दैनन्, अन्य सरकारी विद्यालयहरूमा पढिरहेका छन्, उनीहरूकै लागि नै लगानी गर्ने भन्ने हिसाबले कुराकानी गरिरहेको अवस्था देखिन्छ। यसबाट उठ्ने रकम चाहिँ सार्वजनिक शिक्षाको गुणस्तर सुधार, विपन्न तथा सीमान्तकृत समुदायका विद्यार्थीलाई सहयोग तथा शैक्षिक समानता प्रवर्धनमा खर्च गर्ने भन्ने सरकारको योजना छ। एकातिर निजीबाट 3% समता कर लिने र अर्कोतर्फ सार्वजनिक विद्यालयहरूमा लगानी गर्ने सरकारले योजना देखाएको स्थितिमा यसमा किन चाहिँ विरोध हुनुपर्ने स्थिति देखा पर्यो भन्ने किसिमको मुख्य रूपमा सवाल छ। यदि निजीमा यदि अभिभावकले आफ्नो छोराछोरीलाई पढाउन सक्दैनन् र उनीहरूले सार्वजनिक विद्यालयमा पढाइरहेका छन् भने केही हदसम्म त्यहाँको शिक्षाको गुणस्तर विकास गर्नको लागि निजीबाट उठाएको समता करले सहयोग पुग्छ भने त्यसमा पनि चाहिँ सोच विचार गर्नुपर्ने स्थिति नहोला भन्न सकिँदैन। तर पनि यो किसिमको प्रयास रासोपा सरकारले मात्रै पहिलोपटक गरेको होइन। विगत 18 वर्षदेखि विभिन्न नाममा शिक्षा क्षेत्रबाट राजस्व उठाउन प्रस्ताव गर्ने काम भइराखेको छ, तर त्यो प्रस्तावबाट पटक पटक सरकार पक्ष आफ्नो प्रस्तावबाट फिर्ता भएको स्थिति देखिन्थ्यो भने अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलोपटक सार्वजनिक गरेको जुन बजेट छ त्यसमा समता कर लागू गर्ने घोषणा गरिसकेपछि अहिले सरकारमाथि थप दबाब सृजना हुने स्थिति देखिन्छ र यसले कस्तो मोड लिन्छ, ती पछिल्ला घटनाक्रमहरू के बन्छन् त्यो हामी थप यहाँहरूलाई जानकारी गराउनेछौँ। र हामीले यसै विषयमा प्याप्सनका केन्द्रीय अध्यक्ष कृष्ण प्रसाद अधिकारीसँग बुझ्ने प्रयास पनि गरेका थियौँ, तर उहाँलाई हामीले अहिले टेलिफोन सम्पर्क गर्दा उहाँले फोन रिसिभ गर्नु भएन। तर उहाँहरूको यो विरोध र अब यसपछिको उहाँहरूको कदम के हुन्छ र सरकारी तर्फबाट बजेटमै समावेश भइसकेको यो विषयमा कस्तो किसिमको उहाँहरूले छलफल र समन्वय गरिरहनु भएको छ, हामी पछिल्लो कार्यक्रमहरूमा यहाँहरूलाई थप अपडेट गराउनेछौँ। तपाईँहरूको पनि केही गुनासोहरू छन् भने हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24 र हाम्रो एन्सर नम्बर रहेको छ 98 015 72 424 र हाम्रो एनटिसी नम्बर 97 45 61 56 54मा तपाईँले कल गर्न सक्नुहुनेछ र तपाईँले एन्सरको नम्बरमा भने हामीलाई भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। आजको लागि कार्यक्रम कल 24 यति नै, बिदा पाउँ, नमस्ते।